र उद्योग उद्यमी र भनेर यहाँहरूले 1 नम्बरदेखिको लिएर 3 नम्बरसम्म चाहिँ जुन सेयर गर्यो, it was really great है। र यहाँले यो पनि थाहा कि म I don't have any opportunity, म स्कुलमा जानै पाइनँ। किन स्कुलमा जानु पाइनँ भने अब म अहिले सालले म 70 वर्ष भएँ र अब नागरिकताले जस्तो अब गभर्मेन्टको कर्मचारीको कमी कमजोरीले गर्दा चाहिँ म 2 वर्ष तरुनी बनाइदिएछ भन्नाले चाहिँ अब 70लाई 2 वर्ष कमी भयो भनौँ न, 3 वर्षै कमी राखेको छ। त्यसले गर्दा स्टिल आमा यङ, अब अलि तरुनी भयो। तर अब उद्यमी भनेर जस्तो बिहानदेखिको चर्चित भइरहेछ, यो भएको छ पूर्णिमा संस्थाले हाम्रो व्यक्तित्वहरूले सबै गर्ने, तपाईँहरूको सबै कुरा अब गर्ने के त, यसको केही त उपाय। जहिले पनि अपर्च्युनिटी र थ्रेट, अपर्च्युनिटी पनि छैन हामीलाई, यो छैन ऊ छैन भने यो गर्ने कसले त? अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने? तपाईँहरूले घर आँगन सफा कसले गर्छ त? पुरुषले त गर्दैन, महिलाले नै गर्छ। दैलो गोबर कसले गर्छ? महिलाले नै गर्छ। बच्चा कसले पाउँछ? महिलाले नै पाउँछ। होइन, मन्त्री कसले जन्माउँछ त? महिलाले नै जन्माउँछ। सबै चिज त महिलाले नै गर्छ नि। वाइ हामी किन सानो भएर हामीलाई यो भएन खोज्नु पर्यो अधिकार? जस्तो कि लक्ष्मी शर्माले अधिकार खोस्या जस्तो, तर मैले श्रीमानको अधिकार चाहिँ खोसिनँ। मेरो छोरी यहीँ हुनुहुन्छ अहिले, अब यो 50लाई 2 वर्ष कमी छ, अहिले भिडियो खिच्दै हुनुहुन्छ। र यो फुच्ची चाहिँ 2 वर्षको हुँदाखेरि मैले श्रीमान छोडेर बसेको, किनकि सबै चिज मैले बाँड्न सकेँ तर श्रीमान चाहिँ मैले बाँड्नै सकिनँ। के मेरो श्रीमान एकदम ह्यान्डसम हुनुहुन्थ्यो, सबै महिलाहरूले मन मात्रै पर्ने के, ल जाऊ 1 वर्ष होइन 2 वर्ष होइन कति गर्ने 3टा बच्चा पाएपछि ल ल जाऊ तिमीहरूकै हो लैजाऊ, मलाई चाहिँदैन भनेर मैले बक्सिस दिएको महिलाहरूलाई। होइन, गल्ती कसको त? महिलाको जब परिवार छ भने त्यो परिवार भएको पुरुषसँग लभ गर्ने कसको गल्ती त? महिलाकै हो। सौता पस्ने को त? महिला नै हो। हरेक कुरै नै महिला छ नि। हामी के कुरामा कमजोरी छौँ भने तपाईँहरू किन यस्तो गरेर गर्नुभएको? माग्नुहोस् न, गर्नु न, पाएको अधिकारलाई सदुपयोग गर्नुहोस्। फलाना ढिस्के किन भन्ने? म लक्ष्मी शर्मा आज तपाईँहरूको अगाडि आइरहेको छु। मैले कुनै चिजमा पनि कुनै कमी कमजोरी गरिनँ जस्तो मलाई लाग्यो हरेक कुरामा। अब अघि पनि मैले म्याडमलाई भने कि 254 टेम्पो, अब टेम्पो मालिक भन्नुभन्दा नि मैले पहिला विदेशीको घरमा म 12 वर्ष काम गरेँ। 6 वर्षको उमेरमा राज परिवारमा सुसारे र कन्या केटीको रूपमा पनि म चाहिँ 10-11 वर्ष काम गरेँ राज परिवारमा। राज परिवारमा काम गरेपछि 6 वर्षको उमेरमा राज परिवारका, त्यहाँबाट गएर 11 वर्षको उमेरमा आयो, 13 वर्षमा बिहा भयो, 27-28 वर्षमा 3टा छोरी पाएर डिभोर्स भयो। डिभोर्स भन्नाले श्रीमानसँग छोडेर बसेँ र अब अहिले गएर विश्वमा त होइन कि सार्कमा चाहिँ पहिलो टेम्पो ड्राइभर भएँ। त्यो बखतमा टेम्पो चलाउनु भनेको मेरो चाहिँ के थियो, रहरले होइन करले गर्नु पर्थ्यो, किनकि मेरो 3टा बच्चा थियो, माइतमा बच्चा च्यापेर बसेको र आम्दानी थिएन। र साँच्ची नै भन्ने हो भनेदेखि महिलाले गर्नु नसक्ने कुरा केही छैन, तर त र म हुनु भएन। म फलानाको श्रीमती, म फलानाको छोरी, मैले बाटो सफा गर्नु हुँदैन, मैले यो गर्नु हुँदैन भन्ने भएन। बाहिर निस्केर भन्छ नि, त्यो कुकुरले टोक्यो भने के हामीले गएर कुकुर टोक्ने र भएन नि त, होइन र भन्छ। मलाई त भने अब त्यति मात्र नभएर अघि मैले म्याडमलाई पनि भने, यो लक्ष्मी हुड्का उद्योगलाई इस्टाब्लिस गरिसकेपछि पनि सामान बेच्नलाई मैले चाहिँ नर्सिङ चोकमा गएको थिएँ। बाबुकाजी श्रेष्ठका अलिकति सामान, महाकोठीमा अलिकति सामान र मण्डला भोटिकमा अलिकति सामान र अनि सङ्कटा मिश्रका सामान मैले बेच्नु लगाएर कन्साइनमेन्ट बेसिसमा राख्दाखेरि पनि के भइदियो त भन्दाखेरि सबैजनाले चाहिँ ठिकै ठिकै पैसा चाहिँ दिन्थ्यो, इन्डस्ट्री चलाउनुको लागि अलिअलि पुग्थ्यो। तर सङ्कटा मिश्रका त के भने पैसा लिन अघिल्लो दिन गएँ, दिएन, भोलिपल्ट गएँ दिएन, पर्सिपल्ट योसँग झगडै गर्छु भनिकन 226 नम्बर टेम्पो चलाएर गएँ। न्यु रोडमा चाहिँ पेसेन्जर छोडेर त्यहाँबाट आउँदाखेरि उसले त ठिक्क के गरेको छ, दुईजना गुन्डाहरूलाई ठ्याक्क राखेको रहेछ। एउटाले गुन्डाले चुरोट खाएर पुर्र मुखमा धुवाँ फ्याँक्यो, अर्कोले गुन्डाले आएर फेरि चुरोट खाएर धुवाँ फ्याँक्दा तिमीहरूले यो के गरेको भन्दाखेरि त्यो बखतमा बागमुखी औँठी लगाउने चलन थियो लोग्ने मान्छेको। लोग्ने मान्छेले किन हामीले कम्पेयर गर्ने, हु they are bloody, होइन? त्यहाँबाट गएर यस्तो ड्याममा मलाई पिट्दाखेरि मेरो मुन्टो हेर्नु त्यहाँ हेर्नुहोस्, अब मेरो कुनै बिग्रियो नि, यसो गरी हिर्काउँदाखेरि सिलाउनेले पनि राम्रोसँग नसिलाएर अलिकति लिपस्टिक लाउँदा पनि अलिकति नराम्रो देख्छ कि भनेदेखि यो हो च्यालेन्ज। त्यति गरे तापनि मैले ती केटाहरूलाई एकजनालाई मैले चाहिँ नर्सिङ गेटमा 226 नम्बर टेम्पो लगेर कोचेर मार्छु तँलाई जेल गए जाउँला भन्दाखेरि त्यहाँबाट जब चाहिँ मैले मान्छेलाई समाउने बखतमा पुलिसले आएर त्यो मान्छेलाई भगाइदियो। Can you imagine that? 254 number tempo महिलाको लागि भने मैले विश्वज्योति हलको यता कुनामा जमलमा राखेको, त्यो बखतमा 7जना 8जना गुन्डाहरू आएर त्यो टेम्पोलाई काचा कुचुक गरेर च्यातचुत गरेर लडाइदियो, महिलालाई मात्र राख्ने भने त को होस् त भने एकजना चाहिँ निकै राम्रो रहेछ, सट्ट नजिकै के गर्छस् त भने म त अलिअलि नेवार कुरा पनि छुट्याएको छ, छ गुन्डा जिन गुन्डा भनेर मैले यो चाहिँ भने त गुन्डा त म पनि गुन्डा हो नि भनेर सट्ट गएर झ्याप ल्याएर त्यसको पेटी ल्याएर ड्याङ ड्याङ पिटेको त्यहाँबाट। अनि मेरो भाइहरू आयो, कसैले मद्दत गरेन। हेर्नुहोस्, हामी महिलालाई भोलि परेको खण्डमा हाम्रो छोराछोरीले पनि मद्दत गर्दैन। मद्दत कसले गर्नुपर्छ? आफूले आफूलाई नै गर्नुपर्छ। तपाईँहरूको अगाडि म यो आएर बोलेको अर्थ यो हो कि तपाईँ त चण्डाल थियो र गर्नु सक्नुभयो, हामी कहाँ किन सक्दैन? हामी प्रत्येक महिलामा हामीसँग दैविक शक्ति पनि छ, बोक्सी शक्ति पनि छ, होइन, नम्रता शक्ति पनि हामीसँग सबै चिज छ। त्यसले गर्दाखेरि आजदेखिको म तपाईँहरूलाई के भन्छु भने अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने त? Let's start. तपाईँहरूलाई अब आज त तपाईँहरू भाग्यमानी छ, तपाईँहरूको अगाडि हामी उभिएका छौँ, हाम्रो रिताजी आउनु भएको छ, म छु, हामी जस्ता महिलाहरू। आज त सरकारले नै आज चाहिँ महिलाको लागि भनेर बजेट पनि छुट्याएको छ, तर त्यो लिनु सक्नु पर्यो। लिनु कसरी सक्ने त भन्दाखेरि सही ढङ्गले सही तरिकाले जानु पर्यो। र अब यो भन्नु त धेरै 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 चिज छ, मैले किताब लेख्दैछु, किनकि आफू राम्रो आफू भलो जगतै भलो, आफू कुभलो जगतै कुभलो। पहिला आफू कुभलो हुनु पर्यो। हामीले सही ढङ्गले अब आज मेरो पिरियडमा मेरो फ्याक्ट्री 32 वर्ष 33 वर्ष रजिस्टरै भइसक्यो लक्ष्मी हुड्का उद्योग। यो भनेको लङ टर्म बिजनेस भन्छ, सर्ट टर्म बिजनेस र लङ टर्म बिजनेस। नेपालमा महिलालाई किन हेला गर्यो त पुरुषले? तीन चिज छ। अब पुरुषकै कुराले महिलाले काम सुरु गर्छ, पुरुषले केही कुराले महिलाले चाहिँ फेरि के गर्छ त भन्दाखेरि त्यसलाई फेरि उल्टा पुल्टा गर्छ। किनकि अब लक्ष्मी हुड्का उद्योग आज 32 वर्ष 35 वर्ष ट्याक्स पेयर शुद्ध सरकारले त्यो बखतमा पनि के दिएको थियो भने तपाईँले एउटा गीता इन्डस्ट्री भनेर खोल्यो भने के हुन्थ्यो भने तपाईँलाई 5 वर्षसम्म ट्याक्स पेयर थियो, रिताजी थाहा छ होइन, र ट्याक्स पेयर थियो। अब त्यो ट्याक्स तिर्नु पर्ने थियो। जब 5 वर्ष बितेर 6 लागेपछि तपाईँहरूको पाइला अलिकति चाहिँ स्याहारेर अब आय व्यय सबै गरेर अब चाहिँ ट्याक्स तिर्नुपर्छ है भन्ने बित्तिकै डरले फेरि पुरुषले के भन्छ, ल है तिमी सीता थियौ अब गीता हो है भन्नुहुन्छ, पुरुषको भलाइमा लागेर नि। अनि के गर्छ भने सीताबाट गीता भएपछि फेरि 5 वर्ष त ट्याक्स तिर्नु परेन। जब तकसम्म तपाईँहरूले ट्याक्स तिरेन त सरकार कसरी बलियो हुन्छ, होइन र? हो कि होइन? हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई आज भन्छु कि अघि पनि वाणिज्य महासङ्घबाट कुरा सुने कि तपाईँहरू कुनै पनि संस्थामा भन्दा नि घरेलु तथा साना उद्योग होइन म्याडम, र त्यसमा चाहिँ तपाईँ रजिस्टर हुनुहोस्। तपाईँ रजिस्टर भइसकेपछि तपाईँहरूको के भयो भने तपाईँहरूको नाउँ चिनियो होइन, रजिस्टर हुनै पर्यो। तपाईँहरूले पैसा कति लाग्छ के लाग्छ यस मामलामा पनि थाहा छैन अहिले त। रजिस्टर हुनुहोस् तपाईँ आफ्नो समूहमा। अब अहिले त तपाईँहरूले यति राम्रो कुरा गर्नुभयो कि म त बोल्नु पनि जान्दैन थिएँ, डर लाग्थ्यो कता कतै यसो सेमिनारमा यताउतिमा चाहिँ जानु पऱ्यो, नपढेकोले गर्दाखेरि लौ न मलाई आएर के भन्छ कि त, के गर्छ कि त भनेर डर लाग्थ्यो, म पर बस्थेँ कि। र एउटा इक्जाम्पलमा चाहिँ वासिङटन डिसीमा कहाँ कहाँबाट मलाई अपर्च्युनिटी पाएँ, 3 दिन मात्र स्कुल गएको, लक्ष्मी हुड्का उद्योग भनेर कहाँ कहाँबाट टिकट पाएर उहाँ वासिङटन डिसी पुगेँ। पुगेपछि के हो, यस्तै गरेर वर्कसप भयो।
अब त्यहाँ त विभिन्न देशका महिला पुरुषहरू थिए, पुरुष पनि थिए। र गएपछि म पर बसेँ के, पर बसेँ। र अनि पर बसेको अब साडी लगाएर थियो, अनि आधा टाइम भयो। आधा टाइम हुने साथै त के हो भने हे you भनेर एउटा हाम्रो हामी जस्तै एक्सपर्टले डाकेर भने हे you भन्यो। अनि त्यहाँ त यता सबैजनाले एक अर्काले मुख हेऱ्यो, कसलाई डाक्यो कसलाई थाहै छैन। अनि त्यहाँ त पछि फेरि हे you Indian भनेर मलाई यसो गरेर औँलायो कि। अनि त्यहाँ त यताउति हेर्दा साडी लगाउनु त कोही पनि छैन, तल मै मात्रै छु, हट के हो यस्तो भनेर हत्रपत्र, sir I am not Indian, I am Nepali भनेर हत्रपत्र। Are you business lady? Yes. Are you business lady? Yes. What you are have a business? Yes, I am business lady. बोल्नै नसक्ने कि लटपटिने अघिको बहिनी जस्तै, के भन्नु के भन्नु डरले यहाँ आऊ भने थरथर थरथर कामिसकेँ। त्यहाँबाट बल्ल गयो, अब फेरि लेखापढी गर भन्ला भने चाहिँ I want to give you homework भनेर भन्नु हो। अनि मैले भने सर म त I don't know English, I don't write and read, English कुरा त अलिअलि आउँथ्यो पाटापुटो। अनि भनेपछि त it's okay come here भनेर अगाडि आएर थर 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 कामेर पसिना लत्रकै भइसक्यो। त्यहाँबाट भनेपछि ओके होमवर्क तेरो यो हो कि आजदेखिको तैँले एउटा के होमवर्क गर भने तैँले लगाउने मेकअप होइन, तैँले लगाउने लुगा, तैँले लगाउने जुत्ता होइन, तैँले खाने खाना र सबै चिजको चाहिँ दिनमा तैँले कति रुपियाँ खर्च गर्छस्, यसको मलाई होमवर्क चाहियो भनेर भन्यो। अब एक जोड जुत्ता लगायो भने 6 महिना गइहाल्छ होइन, दुईवटा साडी हो भने 1 वर्ष गइहाल्छ, एउटा गाजल बनायो भने 3 वर्ष गइहाल्छ। त्यो के हिसाब गरौँ होइन, गरगहना थिएन। त्यसले गर्दाखेरि ओहो यति त गरि नै हाल्छु नि भनेर टाक्का टुक्का गरिकन मैले बेलुका होमवर्क गरेर 3टा बच्चाको स्कुलको फी, साडी लगाउने यता सबै गरेर लैजाँदै जम्मा दिनको 15 रुपियाँ पऱ्यो मेरो त्यो बखतमा। त्यो बखतमा 15 रुपियाँ पऱ्यो भने अनि त्यहाँबाट उसले क्वेसन के भने तैँले यो 15 रुपियाँ कसरी निकाल्छस् त भन्छ भने, कसरी नाफा गर्छ तैँले के? अनि मैले भने I have a business, I do the profit. त्यो प्रफिट कसरी गरेर गर्छस् त तैँले? तैँले कति काम गरेर कति के तेरो डे के गरेर तैँले के गर्छस् भन्दा त्यहाँबाट मात्र सुरु। अनि मैले पढ्न सुरु गरेँ। पढ्न सुरु गर्दाखेरि त्यसले गर्दाखेरि आज चाहिँ म इन्टरनेसनल बिजनेस लेडी पनि भएँ, इङ्ग्लिस पनि बोल्न आएँ, अलिअलि पढ्नु लेख्नु पनि आउँछ, गर्नु नसक्ने कुरो केही छैन। कबाट क का भन्नु नजान्ने महिला अहिले इङ्ग्लिस बोल्नु पनि जानेको छु, अलिअलि पढ्नु पनि जानेको छु र नेपाली त खर्रै भयो होइन, कुरा भन्नु कि होइन। अब त्यहाँबाट गएर अब रह्यो दुःख सुखको कुरा भने त के रहेछ त भन्दाखेरि सबैभन्दा ठुलो कुरो महिलाले आफूले पाएको अधिकारलाई सदुपयोग नगरी उल्टो खालि फलानाले दुःख दियो, श्रीमानले दुःख दियो, घरमा बस्नु दिएन, घरबाट बाहिर निस्किनु, त्यो होइन। त्यो भनेको हाम्रो एउटा कस्तो, त्यो भनेको चाहिँ के भने तपाईँहरूलाई यो भनेको चाहिँ के भने एक्सक्युज भन्छ के, बहाना। कुरो बुझ्नु के, मेरो पनि ठुला चाँदौडा लगाउनेको श्रीमती हो, ल ए गुनेको लगाउने श्रीमतीले त यस्तो लाजै मर्नु गरेर विदेशीको घर भाँडा माझ्न गयो भन्थ्यो, त्यहाँबाट गएर ल गुनेको श्रीमतीले त ल टेम्पो चलाएर हिँड्यो भन्थ्यो, ल गुनेको श्रीमतीले त उद्योग खोल्यो भन्यो, ल गुनेको श्रीमतीले गोल्ड मेडल लायो भन्यो, राइट, गोल्ड मेडल पनि लायो। भनेदेखि हामीले सबैभन्दा सर्वप्रथम आफूले आफूलाई हेर्नु पर्यो र हेरेपछि सट्ट हेरेपछि अनि दिदीबहिनी ल है अब है मेजोरिटी हातेमालो गरौँ है भनेर सोच्नु पर्यो। त्यो एउटा कुरा हो। दोस्रो कुरा अब धेरै कुरा अब यस्तो छ, गढेको मुर्दालाई पनि निकाल्नुलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब यो सबै कुरा गरेँ मैले र यहाँहरूलाई म चाहिँ एउटा फ्लोर ओपन गर्छु र यसमा धेरै कुराहरू गर्नु छ। कुरा बुझ्नु नि के, अब अहिले म सिङ्गर पनि हुँ, अब म किनभने उद्योग भयो, 375जना 400 मान्छेले काम गर्नुभयो, त्यत्रो भवन बनाएँ, यति हौसले बढेर मैले हाड र सिङको फ्याँकेको हाड र सिङलाई गन्दा गरेर मैले चाहिँ त्यो हाड र सिङबाट बटन बनाएँ। आज यति राम्रो प्रडक्ट छ, आज मैले म्युजियम खोल्दैछु त्यो प्रडक्टको, किनकि त्यो फ्याँकेको हाड र सिङ पनि यति सदुपयोग भएर मैले अर्बौँ रुपियाँ पनि कमाएँ, सम्पत्ति पनि कमाएँ। तर के गर्ने, ठ्याक्क लाएर एकदम माथि उच्चमा गएर दुईवटा अवार्ड लिएर आएँ मैले युएसएबाट BWN को र स्टार ग्रुपबाट ठुलो एनर्जी मिनिस्ट्री भनेको के जल स्रोत मन्त्रीबाट मैले चाहिँ अमेरिकाबाट मैले अवार्ड पनि लिएर आएँ। तर त्यति ल्याइसकेपछि के रहेछ त भने मानवीय नाताले चाहिँ के हुन्छ त भने चाहे तपाईँको घरमा होस्, चाहे राजनीतिमा होस्, चाहे समाजमा होस्, चाहे जे होस्, तर शनिको आँखा चाहिँ लाग्दो रहेछ। मलाई शनि र सङ्कटाको आँखा लागेर मेरो बिजनेस डामडुम ट्याङ्गै तल गयो, तर गएको छैन, गर्छु भन्यो। तर के रहेछ त भन्दाखेरि शनि भनेको के त भन्दाखेरि पोलिटिकल, पोलिटिसियन। म त्यसै कारणले म अहिले के भन्छु, धन कमाउनुको लागि लाहुर धाउनु पर्दैन, धर्म गर्नुको लागि काशी धाउनु पर्दैन र आफ्नो देश विकास गर्नुको लागि राजनीतिक बन्नु पर्दैन भने अहिले 15 वर्ष भयो यो बोलेको मैले। किनकि राजनीतिक लागेर म कुनै ठाउँमा जान्छु, म आज चाहिँ यो देश विकास गर्छु, मेरो टोल विकास गर्ने कतिजनाले गरेको छ, ले देखाउ त, देखाउ कतिजनाले गरेको छ। म यो होडबाजी गरेर कुरा गर्छु। त्यसले गर्दाखेरि मसँग आज 2 करोड रुपियाँ छ भने म नुवाकोटमा आएर जग्गा लिएर तपाईँ दिदीबहिनीहरूलाई नाच गान गरिकन, रोइ गराइकन, हँसाइ गराइकन तपाईँहरूको पटक यस्तो गरेर बेचिदिन्छु म। हिजो म आउँदाखेरि के देखेँ भने मकैको खोस्टा गाईलाई खुवाइरहेछ, ठिक छ, घाँस छैन, गाईलाई खुवाएको छ, तर त्यो मकैको खोस्टाले मात्रै पनि 15-16 लाख करोड रुपियाँ कमाएँ। Can you imagine तपाईँहरूले मकैको खोस्टाले, मकैको खोस्टा तपाईँको भर्खर त्यो बाहिर बाहिरको चाहिँ नराम्रो चाहिँ यिनीहरूलाई फ्याँकेर बिचको चाहिँ सर्ट सर्ट लाएर मुठा मात्र भन्नुहोस्। मलाई अहिले नै भन्छु तपाईँहरूलाई, मकैको खोस्टा बनाएर तपाईँ मलाई फोन गर्नुहोस्, म लिन आउँछु, 10,000 20,000 जति हुन्छ। किन मलाई थाहा छ त्यो मकैको खोस्टाको सामान कति थियो। पहिला राजा रानी मर्नुभन्दा पहिला, सेसन हुनुभन्दा पहिला मैले त्यत्रो ठुलो एक्जिबिसन गरेँ मकैको खोस्टाको। यति राम्रो प्रडक्ट, चकटी आउँछ, चकटी हामीले कति वर्ष चाहिँ आजभन्दा नि चकटी भन्दा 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 कराउँदा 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 कसले गरेन। अब मैले के भन्छु भने उद्योग वाणिज्य सङ्घ हाम्रो वडाका अब हामीले एक्सपर्टीलाई एउटा प्रिजर्भ गर्नु पर्यो। एक्सपर्टी भनेको चाहिँ कसरी तपाईँले खोस्टाको चकटी राम्रो बनाउनु जानेछ, तपाईँलाई एउटा टिचरको रूपमा उद्योग वाणिज्य सङ्घले चाहिँ नोकरी दिनु पर्यो। जसले दाम्लो बनाउन जानेछ उसलाई पनि हामीले प्रिजर्भ गर्नु। आजसम्म नेपालमा कुनै पनि एक्सपर्टीलाई प्रिजर्भ गरेको र उहाँलाई चाहिँ एउटा हामीले मान्यता दिएर राखेको चाहिँ यो देश छैन। अब गर्नु पर्यो, अब सुरुवात। मैले चकटी बनाउने मान्छे उहाँ पोहोरको साल म चितवनमा गएको थिएँ, खुट्टा नहुने, आँखा पनि अलिअलि देख्ने रहेछ, उसले चाहिँ चकटी बनाएर यत्रो चकटी चाहिँ 10-10 रुपियाँ 20-20 रुपियाँ बेचेको रहेछ। मैले सबै किनिदिएँ, किनकि त्यो भनेको एउटा हाम्रो आफ्नो मौलिक हो। अघि अध्यक्षज्यूले भन्नुभयो कि हाम्रो माटोको भाँडा
कोही ठाउँमा सामान भए बिक्री हुँदैन।
होइन, तपाईँहरू बनाउनुहोस्। र अघि हामीले बिहान पनि यही कुरा गर्थ्यो, हुने बेलामा ठुलो ठुलो कुरा गर्छ, मार्केट पाएन भन्छ, तर प्रडक्टलाई हामी किन्छौँ भनेर हामी पैसा लिएर आयो भने प्रडक्ट केही पनि छैन। त्यसले गर्दा अहिलेको कुरा गर्न तपाईँहरू ढाकाको काम को कोले गर्नुभएको छ हात उठाउनुहोस् एकचोटि। तपाईँ गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, ओके। तपाईँ 4जनाको 3जनाको हात उठ्यो। अब तपाईँले के गर्नुहोस्, भोलिबाट मूल मन्त्र लिएर यो एउटा यो के भन्छ यो पानीको बोतलको एउटा खोल बनाउनुहोस् है। पानीको बोतल लैजानुहोस्, खोल बनाउनुहोस्, ठ्याक्क खोल बनाउनुहोस् र 200 पिस खोल बनाउनुहोस्, म कहाँ आउनुहोस्, I will buy. तपाईँ जति पैसा लागोस् तपाईँले सुरुवात गर्नु पर्यो त्यो। किनभने आज हामीले कसलाई त एडभर्टाइज गरेको छ, पानीलाई। जुन ठाउँमा गयो भने आउँछ त्यही पानी आउँछ। म त हतार खतर बोतल तल राख्छु, किन पानी त पिउनुपर्छ, तर भए पनि एउटा खोल बनाउने ढङ्ग पनि छैन हामी कहाँ, त्यो पनि एउटा थट छ। भने भोलि 50वटा उद्योग वाणिज्य सङ्घलाई खोल बनाएर, ढाकाको खोल बनाएर यहाँ आएर बेच्नुहोस्, किन्नुहोस् भन्नुहोस्। तपाईँको ज्याला कति पऱ्यो के पऱ्यो भन्ने कुरा होइन, यति मेरो मल पऱ्यो ल किन्नुहोस् भन्नुहोस् त, त्यो पनि एउटा व्यवसाय हो नि। त्यसले गर्दाखेरि अब सबै कुरा छोडौँ, पहिले जाने कुरा गरौँ भने जस्तो अब क्वेसन खोल्छु म। अब मैले अघि भने सबै कुरा छोडौँ, अब के गर्ने त देशमा? हामी सबै सर्वश्रेष्ठ धनुधर हामी नै हौँ, हामी नै जान्ने, हामी नै बोक्सी, हामी नै आमा, हामी नै सबै चिज हामी नै हौँ। अब यसको कसले गर्ने त हामीले नै गर्ने भनेर म चाहिँ एउटा फ्लोर ओपन गर्छु, प्लिज क्वेसन गर्नुहोस्। मेरो पर्सनल लाइफमा नो प्रब्लम होइन, छोराछोरीको विषयमा नो प्रब्लम, मेरो श्रीमानको विषयमा नो प्रब्लम, मेरो आमा बाउको विषयमा no problem, I don't care. तर क्वेसन गर्नुहोस्, I will be very happy.
व्यवसाय त गरिराखेका छौँ, त्यस्तो अघि अग्रसर भएर अघि बढ्न सकेको चाहिँ छैनौँ। कस्तो भने हामीले चाहिँ घर व्यवहारदेखिबाट लिएर उठो गर्ने उठो गर्ने, खेती गर्ने, कुखुरा गर्ने, ढाका गर्ने, सबै कुरा गर्नाले गर्दाखेरि हामी अघि बढ्न नसकेका हौँ कि जस्तो चाहिँ लागिरहेछ। अब के गर्दा चाहिँ हामी अगाडि जान सक्छौँ?
म भिनपाचार बटाइमा बस्छु र मेरो उद्योग शुभलक्ष्मी प्रशिक्षण केन्द्र। वास्तवमा 2062 सालमा चाहिँ हामी तीन दिदीबहिनी मिलेर टेलर खोलेका थियौँ। त्यतिखेर हाम्रो सङ्घर्ष हजुरको जति छैन, तर अहिलेको उद्यमीहरूको भन्दा कम सङ्घर्ष छैन। आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर हरेक र व्यावसायिक पनि छ। म त्यसमा जान चाहन्न। मेरो प्रश्न हजुरलाई के छ भने हजुरले विभिन्न व्यवसाय गर्नुभयो, एउटै लिँदाखेरि नाम लिँदा धेरै लक्ष्मी हुर्काको लिनुभए पनि खोस्टादेखि हरेक किसिमको गर्नुभएको छ। र मैले पनि म सङ्घ संस्थामा पनि आबद्ध भएको कारणले मेरो सोच चाहिँ के थियो भने हरेक महिलाले एउटा व्यवसाय गरोस् भन्ने थियो होइन। त्यही हिसाबले विभिन्न तालिम सञ्चालन गर्ने बेला प्रशिक्षकको अभाव र मैले आफू अन्तबाट आफूलाई भन्दाखेरि पनि आफूले पनि दिन नसक्ने, आफू पनि नभएपछि मैले पटक पटक काठमाडौँमा जाँदै आफूले तालिम दिँदै प्रशिक्षकमा परिचालित पनि भएको अवस्था हो। त्यसलाई नै त्यो प्रशिक्षकको अभावको परिपूर्ति गर्नको लागि मैले प्रशिक्षण केन्द्र चाहिँ खोलेको 3 वर्ष भयो। मेरो साइड जबको रूपमा दिदीले टेलर चलाउनुहुन्छ र म त्यहाँ पनि काम गर्छु र प्रशिक्षक भनेको विभिन्न सङ्घ संस्था र प्लस म आफ्नो उद्योगमा पनि गर्छु भने त्यसमा चाहिँ हामीले धेरै किसिमका सामानहरू उत्पादन गर्छौँ होइन। वास्तवमै मजदुर मैले पाएको छैन। दक्ष कामदार हाम्रो समस्याको कुरा हामी सबै उद्योगहरूको लागि चाहिँ कामदार, दक्ष कामदारको समस्या एउटै हो र त्यो ममा पनि छ, मेरो टेलरमा पनि छ र मेरो आफ्नो प्रशिक्षण केन्द्रमा पनि छ। र हामीले चाहिँ प्रशिक्षक चाहिँ समन्वय गरेर पठाउने बहिनीहरूलाई परिचालन गर्ने काम पनि गरेका छौँ भने हाम्रो उत्पादित सामानहरू धेरैभन्दा धेरै चाहिँ स्टक रहने रूपमा, स्टकको रूपमा रहने गरेको छ। र हो विभिन्न उद्योग वाणिज्य सङ्घ, जनजाति महासङ्घले चाहिँ प्रदर्शनी गर्दाखेरि हामी त्यहाँ सो गर्ने र बिक्री वितरण पनि गर्छौँ भने अहिले हामी केही सामान चाहिँ असरमा लगेर बेच्ने काम र अनि कुनै उद्योग ह्यान्डिक्राफ्ट सम्बन्धी नेपाल उद्योग के ह्यान्डिक्राफ्ट उद्योगमा समन्वय गरेर बेच्ने काम त भइरहेछ। तर त्यो चाहिँ हाम्रो के चाहिँ भयो, के को चाहिँ भयो भने मखमल जुत्ताहरू चाहिँ हामी सम्पर्क व्यक्तिबाट आफन्तलाई दिने, गिफ्ट दिने रूपमा चाहिँ गरेको छौँ। अनि थैलीहरू हामी लोकलमा सामान्य बनाएर गर्छौँ भने क्रिस्टलको गहनाहरूको समस्या र अन्य हाम्रो जस्तो चकटीहरू पनि बुन्ने दिदीबहिनी धेरै हुनुहुन्छ, हामी हाम्रो घरमा चकटी युज पनि गर्छौँ भने हजुरको उद्योग र हजुरसँग समन्वय गर्दा हामीले कुन कुन स्थानीय लेभलको जस्तो उद्योग वाणिज्य सङ्घमा हामीलाई ल्याएर बेच्दाखेरि नि कुन कुन सामान बेच्न सक्छौँ, हजुरसम्म पुर्याउन कुन कुन सामानको लागि चाहिँ हजुरले सहज रूपमा मार्केटिङ गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो मुख्य आशय हो।
तपाईँले जति जे काम गरे पनि एउटै मात्र काम गर्नुहोस् के। लट अफ कुक्स स्पोइल, धेरै मान्छे भयो भने के हुन्छ भने खानै मिठो हुँदैन, अलिकति उसले नुन चाख्छ, अलिकति ऊ गर्छ यो गर्छ, ट्रेनिङ जति भए पनि अघि पनि एउटा समस्या आएको थियो, देखेको थिएँ। त्यसले गर्दा एउटैलाई मात्रै सिधा भएर काम गर्नुहोस्। त्यो सिधा भएर तपाईँले ढाकाको काम गर्नुभएको छ, ठिक छ, तपाईँको ढाकाको कामको लागि अलि महँगो त हुन सक्ला, तर तपाईँले सही ढङ्गले सही ठाउँमा र सही डिजाइनको चाहिँ सामान बनायो भने ढाकाको सामानको धेरै ठुलो मार्केट छ। किन मैले पनि 8-10 वर्ष मैले पनि ढाका र पश्मिना त मैले खुदै आफैले क्वालिटीको लागि बनाएको र त्यसले चाहिँ धेरै टेवा गर्यो। त्यसले गर्दाखेरि एउटा काम गर्नुहोस् तपाईँले। अब मैले अघि भने, अब तपाईँको फोटो खिचेर लैजान्छु, तपाईँको फोन नम्बर लान्छु र अब तपाईँले कमसेकम पनि केही नभए पनि मलाई यो सिसीको ब्याग चाहिँ मलाई कमसेकम पनि 100वटा चाहिँ त्यो ब्याग बनाएर मलाई फोन गर्नु पर्यो, या अब बनाउनु सक्दैन भने एन्सर दिनु पर्यो। र सिसीको ब्याग बनाउन सुरुवात र अब तपाईँले जे काम गर्नुपर्छ ब्याग र त्यसमा चाहिँ अरू अरू किसिमका सामानहरू धेरैहरू ढाकाको सामान बन्छ, धेरै चिज बन्छ होइन, त्यो चाहिँ ल्याउनु भयो भने म जिम्मेवारी भयो किन्नको लागि। अब बेच्ने जहाँ लैजाउँला लैजाउँला होइन, नाफा कति खान्छु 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 व्यापारी हुँ होइन र, नाफा नखायो भने त कामै गर्दिनँ म त, सिधै कुरा है कि। त्यो तपाईँको एन्सर भयो कि। अब अहिले फोटो खिचौँला। र अब बहिनीको कुरा, तपाईँले जति काम गर्नुभयो एकदम राम्रो गर्नुभयो। जस्तो कि चकटी मात्रै भनेर पनि भएन, पहिला पहिला चकटी भन्दाखेरि यति मसिनो चकटी मसँग अहिले म मेरो विचारले म 50 वर्ष हुने बखतमा एउटा चकटी उपहार आएको थियो मलाई, त्यो उपहार चकटी अहिले पनि मैले राखिछोडेको छु, मेरो म्युजियममा राख्छु भनेर। त्यस्तो किसिमको चकटी तपाईँले बुन्नुभयो भने र अब तपाईँले बनाएको स्पेसिफिक सामान के के हो त, के के हो थैली भन्नुभयो। र मलाई वर्षको मलाई केही नजाए पनि 1200 1400 पिस त मलाई थैली नै चाहिन्छ, किन नेपाल नेपाली थैली, नेपाली सुर्कीवाला, तर सुर्कीवाला पनि नेपाली थैली। किन हामीले चाहिँ हाम्रो लक्ष्मी हुड्का उद्योगले चाहिँ अहिले हामीले बाहिरको सामान किनेर हामी प्रेजेन्ट दिँदैनौँ, हाम्रै नेपाली लोकल सामान हामीले प्रेजेन्ट दिन्छौँ र वर्षको 3 लाख 4 लाखसम्मको सामान किनेर हामीले प्रेजेन्ट दिन्छौँ। त्यो चाहिँ यहाँले याद गर्नु, अझ बढी पनि किनौँला हामीले। र अहिले मैले लक्ष्मी हुड्का उद्योग नभइकन एउटा दीप लक्ष्मी फाउन्डेसन भनेर एउटा मैले एनजिओ जस्तै खोलेको छु। त्यसको लागि हामीलाई म्युजियम क्वालिटीको सामान तपाईँहरूले बनाउनु सक्नुभयो भने I will buy every each things. र तपाईँले के के सामान बनाउनु भएको छ त्यो चाहिँ मैले क्वालिटी चाहिँ हुनुपर्छ। पल्ट सामान बनाउने हामीले र मटेरियल नराम्रो पनि सिलाइ बुनाइमा र राम्रोसँग चाहिँ हामीले प्रडक्ट राम्रो भने हामीले त्यो बेचिदिन्छौँ, त्यसमा कुनै प्रब्लम छैन। मैले अघि भने म बिजनेस लेडी हो र मैले चाहिँ के भने नि साधु बिनाको सन्त, सन्त बिनाको साधु हुँदैन भनेको कारणले मैले आज म्युजियम क्वालिटीको सामान, किन विश्वमा म जहाँ जहाँ गएँ म्युजियम भन्छ होइन, सानो म्युजियम क्वालिटी चाहिँ गयो हरेक चिज बन्छ के। त्यसले गर्दा तपाईँले आएर तपाईँको सामानको नमुनाहरू के छ कसो छ दिनुहोस् र म्याक्सिमम् किन्ने प्रयास म गर्छु र तपाईँको मार्केटिङको लागि पनि I will try my best to do for you. र ट्रेनिङको विषयमा मसँग लाइब्रेरी छ, के बनाउने कसो बनाउने भन्ने कुरो अब मेरो छोरीहरू पनि अब they are already expertise पनि भइसक्यो, त्यसले गर्दा उहाँहरूसँग पनि सल्लाह गरेर यस्तो सामान बनायो भने हामी अमेरिकामा जान्छ है भन्ने कुरो। र क्रिस्टलको सामान चाहिँ I don't want buy, मलाई चाहिँ सिर्फ नेपाली प्रडक्ट हुनु पर्यो, नेपाली प्रडक्ट तपाईँले गुन्द्रुक बनाउनुहोस्। र अर्को एउटा कुरा के छ भने मैले सबै दिदीबहिनी दाजुभाइ र उहाँ हाम्रो महासङ्घ अध्यक्षज्यू होइन, र यहाँलाई मैले एउटा के सजेसन दिन चाहन्छु भने लङ टर्म बिजनेसमा चाहिँ हामीले चाहिँ प्लानिङ गर्नै पर्छ। किनभने आजको मोमेन्टमा लप्सी, टिम्बुर र रिठा र विभिन्न किसिमका मसँग लिस्टै छ, त्यो चाहिँ यहाँहरूले रोप्नुभयो भने चाहिँ I think 5 वर्षमा, 2 वर्षमा, 3 वर्षमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा ठुलो एउटा इन्डस्ट्रीको लागि टेवा पुग्छ, गाउँको लागि पनि टेवा पुग्छ। र यसलाई भन्छ लङ टर्म बिजनेस। अघि पनि मैले भने कि long term business is a good for everybody होइन। त्यसले गर्दाखेरि लङ टर्म बिजनेसको चाहिँ वाणिज्य सङ्घले चाहिँ यत्रो पनि जग्गाहरू खाली छ, त्यसमा चाहिँ दुईवटा मात्र टिमुर मैले परारको 3 वर्षमा टिमुरको रोपेको अहिले 1 केजीभन्दा पनि बढी निस्क्यो टिमुरको बोट त। भनेदेखि यो चिजहरू तपाईँहरूले हाम्रो धार्मिकमा पनि के भन्छ भने एकजना मान्छे जन्मेपछि कमसेकम 1 वर्षमा एउटा रुख रोप है भन्छ के। अहिले त के गर्छ भने एउटा रुख नरोप रुख काट है भन्छ, किनभने छेल पऱ्यो अरे के। त्यसले गर्दाखेरि रुख भनेको लङ टर्म बिजनेस र short term business I would like to give. र म्याडमको लागि पनि म यो कुरा गर्छु र म पटक पटक आएर यो ठाउँमा यो रोप्नुहोस् भन्यो भने त्यसमा चाहिँ उत्पादन राम्रो हुन्छ भन्ने सजेसन पनि दिन्छु। र अब अर्थ त के भनौँ मैले भने तपाईँको प्रडक्टलाई त्यसलाई राम्रो बनाउनुको लागि र सेलेबल आइटम बनाउनुको लागि अमेरिकामा पनि, अमेरिका, युके र डेनमार्क, मेरो चाहिँ अहिले धेरै जस्तो डेनमार्क र नर्वे पनि छ, त्यसको लागि चाहिँ म मद्दत गर्न चाहन्छु। र तन मन धन, तनले न धनले नभनौँ तनले तन गर्दा गर्दा म गरिबी भइसकेँ। अनि अर्को एउटा कुरो म के भन्छु भने अब तपाईँहरू त मलाई काठमाडौँमा मलाई के चाहिएको छ, माटो र मल, माटो र मल कुरा बुझ्नुभयो। तपाईँ सबैजनालाई मैले समूहलाई भनेको छु, अध्यक्षजी हुनुहुन्छ उहाँ म्याडम, उहाँ पनि मैले अघि तपाईँहरूको भाषण सुने। त्यसले गर्दाखेरि के भने तपाईँको गाईको मल, गोबर, तितेपाती सबै चिज हालेर तपाईँको समूहले 5 केजी, 10 केजी, 15 केजी मल र माटो बराबर मिलाएर तपाईँलाई आउँदैन भने मलाई सम्पर्क गर्नुहोस्, कसो गरेर बनाउने। मल र माटो मिसाएर 5 केजी, 10 केजी, 15 केजी को चाहिँ तपाईँहरूले प्याकेज, तपाईँहरूको समूहको फोटो राखेर प्याकेज गरेर ल्याउनुहोस्।
2000 केजी लिएर आउनुहोस्, 1 टन लिएर आउनुहोस्, 2 टन लिएर, 10 टन लिएर मेरो ठाउँमा लिएर आउनुहोस्, I will sell it. तपाईँहरूको भाउ राख्नुहोस्, त्यो भाउबाट म निःशुल्क त्यसलाई चाहिँ एक पैसा पनि नाफा नखाइकन एउटा डेभलपको लागि, यो नुवाकोट जिल्ला डेभलपको लागि चाहिँ म चाहिँ सहयोग गर्छु। तपाईँहरूले यो चाहिँ तपाईँहरूले गर्नुपर्ने। Madam, you are the responsibility for the lady and you work hard enough, you are very young, you should be working very hard enough to make the product to bring in Kathmandu, I will sell it myself. अब यति भन्दै अब अलिकति ओभरिङ लाग्यो र तपाईँहरूलाई यहाँ नम्बरहरू सबै चिज छ। यति भन्दै नमस्कार।
हामीले आज बिहानदेखि अवसर चुनौतीका कुरा गरिरहेछौँ होइन। चुनौती त छन्, एउटा महिला भएर पुरुष भएर पनि गाह्रो छ, तर मैले नै किनिदिन्छु भनेर भन्नुभएको छ होइन। अनि हजुरहरू जो जसलाई उहाँसँग कनेक्सन गर्नु, जसलाई जसलाई उहाँसँग कनेक्सन गर्नु मन छ, जसको जसको हजुरहरूलाई के सपोर्ट चाहिन्छ भने चाहिँ उहाँको कन्ट्याक्ट लिनु होला, अथवा हामी यता सबै कार्यक्रमपछि पनि हुन्छौँ होइन।
Madam, you are the responsibility. मेरो आँखा आउँदै होइन, माटोको एकदम राम्रो छ।
तपाईँहरू बसेर के गर्न सकिन्छ भने हामीले फेरि अर्को भागतिर यो कार्यक्रमको जाँदाखेरि चाहिँ।
ठिक छ, तपाईँको।